नमस्ते गाइस, फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म कलेजबाट घर फर्किँदैछु है। कलेज आएको पनि धेरै दिन भइसक्यो, एक दिन कलेजको पनि भ्लग ल्याउनेवाला छु म। अब चाहिँ म यस्तो बाटोमा भ्लग बनाउँदै हिँड्दैछु होइन। कलेजबाट आएर चाहिँ हामी टक्क आज चाहिँ सिन चाहिँ बबाल छ है। यस्तो चर्को घाम छ, छाता ल्याउन पनि बिर्सेछ क्या गाइस, हेर्नु न यस्तो छ, वरिपरि देख्न सक्नुहुन्छ होइन। बाटोमा टक्क लाएर घाम त डेन्जरै छ गाइस होइन, घाम चर्को न चर्को। अब चाहिँ हामी हिँड्नुपर्छ, तपाईँहरूलाई उताको भ्यू देखाइदिन्छु होइन, त्यस्तो छ है गाइस। ल यता चाहिँ थानकोट एरिया, यता मच्छीगाउँ एरिया है गाइस। ल त्यो उतातिर चाहिँ यता थानकोट एरिया पर्छ भने यता मच्छीगाउँ, यता उता चाहिँ किर्तिपुर पर्छ। यहाँबाट त्यति साह्रो देखेको छैन। ल यस्तो छ त्यताको सिनहरू बबाल होइन। अब टक्क लाएर चाहिँ नि म चाहिँ यहाँ हिँड्दैछु बाटोमा। यस्तो गर्मी छ, भर्खर मोमो खाएर आएको खाजा चाहिँ। अब टक्क मसित एयरपोर्ट पनि छ होइन, एयरपोर्ट टक्क लाएर गीत सुन्दै हिँड्नुपर्छ। अब यस्तो बबाल रमाइलो हुन्छ जे होस्। अब चाहिँ दसैँ पनि आउँदैछ गाइज, रमाइलो हान्नुपर्छ दसैँमा नि केटाहरूसित। यो चाहिँ एउटा सानो खोला छ है। गाडीको नोइजले केही बोल्न नि मन लाग्दैन गाइज। भ्लग पनि आफ्टर लङ टाइमपछि भ्लग बनाउँदैछु म, धेरै भइसक्यो नि त भ्लग स्लग नहालेको, एकदम बिजी छु भनौँ। यस्तो चर्को घाममा गाह्रो छ भ्लग बनाउन पनि। अलिअलि सब्सक्राइबरहरू थिए, त्यो पनि खोइ गाइज, मलाई त ठेगानै लाग्दैन यार। यताको सिन चाहिँ कस्तो, आजको चाहिँ पुरै मौसम एकदम क्लियर छ है। ल देख्न सक्नुहुन्छ यता टक्क एग्रिकल्चरहरू छ। टक्क लाएर उता चाहिँ सशस्त्र क्याम्प हो भने यता चाहिँ हामी हिँड्दैछौँ बाटोमा भ्लग बनाउँदै। मान्छेहरू आइरहेको हुन्छ, अलिकति अप्ठ्यारो फिल लाग्छ होइन। अब एयरपोर्ट छ, टक्क गीत सुन्दै जानुपर्ने हुन्छ। अनि त्यही हो। सो गाइज अब चाहिँ सिधै हामी हाइवे पुगेपछि भेट्नेछौँ। म चाहिँ अहिले गल्लीमा पुगिसकेँ, हाइवे पुग्न लाग्छु होइन। यो काठमाडौँ घामले त मार्छ गाइज, थरै पार्छ हो। आमामामामामामा गर्मी गर्मी हेर्नु न यो गाइज, बाफ्रे थेट रोडै तल्किने बनायो यार। आमामामा यो गर्मीले गाइज बाँच्न दिँदैन। मेरो गाला हेर्नु, आमामामामा काठमाडौँको गर्मी अति गाह्रो छ भनेर एउटा गीत रिलिज गर्नुपर्छ क्या। म चाहिँ यो गल्लीमा हिँड्दैछु। अब चाहिँ हामी टक्क अझ मेरो घर पुग्न धेरै गाह्रो छ, टाढा छ, गाह्रो छ एकदमै। के गर्नु, सिचुएसन एकदम bad, my college situation is the bad guys होइन। एउटा कुरा चाहिँ के भन्छु भने म, सो गाइज तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म होइन, यो कलेज लाइफ र स्कुल लाइफमा धेरै नै डिफ्रेन्ट रहेछ क्या। कलेज लाइफ त एकदम बबाल मजा आउँछ भने ए कलेज लाइफ चाहिँ स्कुल लाइफ बबाल साथीहरूसित बिहानदेखि बेलुकासम्म बिजी हुन्छ। यो कलेज लाइफ त ठट् तनाव, बिहान 5 बजे गयो, 10 1 बजे आयो, मजै आउँदैन।
यस्तो यता साइड चाहिँ खोला छ। म चाहिँ खोला देख्न सक्नुहुन्छ त्यहाँ है, यस्तो आइरहेछ। अनि म चाहिँ यहाँ रोडतिर हिँडिरहेको छु। अहिले चाहिँ टक्क शीतल भयो, एकछिन एकछिन चाहिँ शीतल भयो, एकछिन शीतल, एकछिन खै नि शीतल बनाइदिनु भएको छ भगवान्ले मलाई देखेर होला सायद। यो कलेज लाइफ स्कुल लाइफभन्दा धेरै नमजाको हुँदो रहेछ। मैले चाहिँ यसो डेफिनेसन गेस गर्दा होइन, गाह्रो छ, गाह्रो छ कलेज लाइफ। यत्रो हिँड्यो आयो, आमामामा, अझै मेरो घर पुग्न आधी घन्टा लाग्छ। म चाहिँ अहिले हाइवे पुग्न लागिसकेँ होइन गाइस, त्यहाँ देख्न सक्नुहुन्छ हाइवे त्यहाँ छ, त्यहाँ ठुलो ब्याङ्क छ भने यहाँ खोला ट्याक्क म आएको बाटो त्यतातिर हो। अब चाहिँ हाइवे पुग्न लागिसक्यौँ हामी। सर हाइवे रोड चाहिँ त्यो हो है। म हाइवे पनि पुगिसकेँ होइन, त्यस्तो छ माथिबाट। अब घर जानुपर्ने हुन्छ यताबाट। लेफ्ट साइड तल हेर्नु त्यस्तो छ होइन हाइवे है गाइस, यो चाहिँ हाइवे। बाइक हेर्नु न गाइस, बब्बाल छ क्या बाइक, बाइक बब्बाल छ। त्यहाँ हाइवे छ भने यता आइसकेँ म चाहिँ, अब उहाँ पुग्नुपर्ने हुन्छ। बाटोमा हिँड्दैछौँ हामी होइन, टक्क लगाएर। कम्पनीहरू दामी दामी डेन्जर डेन्जर छ।